सबैलाई नमस्कार, सालोम इन्स्ट्रुमेन्टमा तपाईलाई स्वागत छ। चस्मा लगाइहाल्नुपर्छ। हामी कुरा गर्नेछौँ बेस गिटारको बारेमा। अब बेस गिटारको अनौठो कुरा चाहिँ के छ भनेर भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामी चाहिँ बेस गिटारतिर जाउँ है त। बेस गिटार पनि ल्याउनु पर्यो। सो यहाँनिर छ एउटा बेस गिटार है। अनि यो बेस गिटार चाहिँ 5 स्ट्रिङ बेस गिटार हो हैन। अनि एकदम रमाइलो, हेर्दा पनि लुक्समा दामी बबाल हैन। अनि तपाईलाई यो बेस गिटार तपाईले अब कतै देख्नुभयो भने आमा बबाल रहेछ हैन, 5 स्ट्रिङ बेस गिटार रहेछ हैन। अनि स्टेजमा बजाउँदाखेरि पनि यसो दिन मिल्छ हैन। लुक्स पनि कडा, 5 स्ट्रिङ फेन्डर स्टाइलमा छ, फेन्डरको नामै छ, तर यो कपी बेस गिटार हो। ओके, सो यस्तै किसिमको 5 स्ट्रिङको बारेमा म तपाईलाई एउटा चाहिँ कथा सुनाइहाल्छु है। सो कुरा चाहिँ के भएको थियो, आजभन्दा केही वर्ष अगाडि म बेस गिटार किन्नलाई गएको थिएँ एउटा राम्रै रेस्पेक्टेड म्युजिक सपमा नै, जो चाहिँ सबैले चिनिरहेको, त्यहाँ राम्रो जेन्युन सामान पाइन्छ भनेर त्यहाँ गएँ। त्यहाँ गइसकेपछि म पनि बेस गिटार किन्नलाई गएको थिएँ। अनि त्यहाँ बेस गिटार लिँदै गर्दाखेरि मसँग दुईवटा अप्सन्स आयो। एउटा चाहिँ 4 स्ट्रिङ बेस गिटार त्यही कम्पनीको, अनि त्यही डिजाइनमा 5 स्ट्रिङ बेस गिटारको अप्सन्स थियो। प्राइसमा ठुलो डिफ्रेन्स थिएन, त्यसै कारणले मैले सोचेँ आमा 4वटा स्ट्रिङ भन्दा त बरु 5वटा स्ट्रिङ धेरै हो नि त, 5वटा भएपछि त खतरा हुन्छ, बवाल हुन्छ। अनि त्यसपछि 5 स्ट्रिङ सेलेक्ट गर्ने भन्ने विषयमा जाँदै गर्दाखेरि पछि धेरै कुरामा विचार विमर्श गरेर 4 स्ट्रिङ नै हामीले लिएर आयौँ। तर लोभ भने अझै पनि 5 स्ट्रिङ बेसको नै थियो। अनि अब यत्रो वर्ष यहाँनिर आएर मैले के विचार गरेँ भन्दाखेरि चाहिँ बेस गिटारमा यो तपाईँको 4 स्ट्रिङ बेस गिटार र 5 स्ट्रिङको सबैभन्दा झमेला चाहिँ के रहेछ भनेर भन्दाखेरि सबैभन्दा नम्बर 1 कुरा नोट गरेर राख्नुहोस्, 5 स्ट्रिङ बेस गिटारको 5 वाला स्ट्रिङ चाहिँ भेट्न चाहिँ गाह्रो हुन्छ। सितिमिति कसैले पनि बेच्न राख्दैन, झ्याप्पै पाइँदैन। तपाईँले स्पेसली अर्डर गरेर जहाँ लिनु भएको छ त्यहाँ कुरा गरेर नै तपाईँले पाउनुहुन्छ। हुन त बेस गिटारको तार सधैँ फेरिरहने होइन, तर सर्भिसिङ गरेर चेन्ज गर्ने बेलामा आउँदै गर्दा 5 स्ट्रिङ कतिकाहीँ मबाट पनि एभाइलेबल हुँदैन, किनभने म्याक्सिमम् 4 स्ट्रिङ बेसहरू युज भइरहेको हुन्छ। अर्को कुरा, तपाईँ बिगिनर हुनुहुन्छ भने 5 स्ट्रिङ बेसमा खासै फरक छैन, 3-4 हजारको डिफ्रेन्स छ। 5 स्ट्रिङ लिन्छु भने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई के छ भने तपाईँले सिक्ने भन्ने कुरामा बेस गिटार सिक्दै गर्दा हो 5 स्ट्रिङ पनि सिकेर बजाउन नमिल्ने कुरा हुँदै होइन। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ म्याक्सिमम् 4 स्ट्रिङबाट नै तपाईँले सिक्नुपर्ने हुन्छ र एउटा चाहिँ एड अलिकति प्रोफेसनल लेभलमा पुगिसकेपछि एड गर्ने कुरा छ। 7 स्ट्रिङ पनि मैले देखेको छु बेस गिटारमा, राम्रो बेसिसहरूले बजाउँदै गरेको अलि नलेज भएको व्यक्तिहरूले चाहिँ चलाइरहनु भएको छ। 7 स्ट्रिङ पनि त चलाइरहनु भएको छ, 5 स्ट्रिङ पनि चलाइरहनु भएको छ। तर प्र्याक्टिकली वेमा हेर्ने हो भने बेस गिटारको 4 स्ट्रिङ नै तपाईँको लागि बेटर छ। त्यस कारणले कहिलेकाहीँ तपाईँ लोभिनु भएर हैन, लुक्स हेरेर प्राइसमा थोरै डिफ्रेन्स छ भनेर 4 स्ट्रिङमा कुद्दै 4 स्ट्रिङबाट तपाईँ कुदेर 5 स्ट्रिङतिर जाने प्लान गर्दै हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने तपाईँलाई 4 स्ट्रिङ नै बेटर हुन्छ। जुनसुकै बेस गिटारिस्टलाई पनि सोध्नुहोस्, 4 स्ट्रिङबाट नै सुरु गरेर 5 स्ट्रिङ चाहिँ मोर इन्टु प्र्याक्टिकल नहुन सक्छ कतिपय केसहरूमा। अनि म्याक्सिमम् बेसिसहरूले युज गर्ने बेस गिटार पनि 4 स्ट्रिङ नै भएको हुन्छ। तपाईँले युट्युबमा ट्याबहरू हेर्नुभयो भने, तपाईँले गुगलमा ट्याबहरू हेर्नुभयो भने वा नोटेसनहरू हेर्नुभयो भने, अनि तपाईँले प्लस कुनै पनि बेस सम्बन्धी युट्युबमा तपाईँले केही कुराहरू सिक्नुहुन्छ, रिसर्च गर्नुहुन्छ भने 4 स्ट्रिङ बेस चाहिँ म्याक्सिमम् तपाईँले पाउनुहुन्छ। सो प्र्याक्टिकल केसमा कुरा गर्ने भने 4 स्ट्रिङ बेस नै तपाईँको लागि राम्रो हुन्छ। बरु राम्रो ब्रान्डको लिनुहोस्, एक्सपेन्सिभ लिनुहोस्। म पर्सनल्ली प्रिफर चाहिँ के गर्छु भनेपछि म बेस गिटारको चाहिँ हेर्नु, म बेसिस होइन नम्बर 1 कुरा सबैभन्दा पहिला, तर मैले देखेको, मैले कारोबार गर्दै गरेको, मान्छेहरूले मन पराएको नेकबाट लिएर लुक्सबाट लिएर र सेलिङ पोइन्टहरूमा पनि हेर्दै गर्दाखेरि राम्रो ठिक्कको बजेटमा राम्रो राम्रो बेस गिटारहरू एभाइलेबल गर्दै गरेको छ आइबेनेज हो। आइबेनेजको बेस चाहिँ मलाई पर्सनली पनि राम्रो लाग्छ। यो मेरो पर्सनल पोइन्ट अफ भ्यू हो, सबैलाई मनपर्छ भन्ने छैन, तर आइबेनेजले चाहिँ लगभग लुक्सबाट लिएर लाइट वेटबाट लिएर नेकको कुरा, नेकको प्रोफाइलको कुराहरूबाट लिएर प्लेइङ क्यापेबिलिटीको कुराहरू, त्यसपछि राम्रो प्रिमियमको कुराहरू उसमा नै सेटै भएर आएको कुराहरू चाहिँ छ। तर फेन्डरको अरू अरूको कम्पनीको चाहिँ एक्सपेन्सिभ हुन्छ, तर अरू ब्रान्डहरू पनि छन्, जसरी तपाईँले कर्टको बेस पनि राम्रै छ, तपाईँको के भन्छ तपाईँको अर्को सेमिकको बेस पनि राम्रै छ, त स्ट्याकको बेसहरू पनि राम्रै छ स्ट्याक कम्पनीको। तपाईँले अरू यामाहाको बेस मैले चलाएको यामाहाको बेस पनि मलाई मनपर्छ, यामाहाको पनि सर्ट स्केलवाला अनि तपाईँको अरू डिजाइनहरूमा पनि एभाइलेबल छ। तर सबैबाट चाहिँ एकदमै लुक्स वाइज अनि कम्फर्टेबल वाइज र अलिकति एडभान्स फिचरहरूमा र प्राइस रेन्जमा पनि हेऱ्यो भने सो आइबेनेज चाहिँ मलाई चाहिँ पर्सनली प्रिफर गर्दै गर्दा चाहिँ गो फर the आइबेनेज भनेर म चाहिँ भनिरहेको हुन्छु। तर म बेसिसको हिसाबले भनिरहेको छैन, एज अ गिटार टेक गिटारको हिसाबमा हेर्दै गर्दा, प्राइसको हिसाबमा हेर्दै गर्दा, कारोबारको हिसाबमा हेर्दै गर्दा र धेरै प्लेयरहरूलाई सजेस्ट गरेको कुरा पनि त्यही हो। तर तपाईँको आफ्नो म्युजिकको जनर अनुसार बेस गिटारहरू हुन्छ। बेस गिटार फेरि जनरले पनि छुट्याउँछ, कुन टाइपको जनरमा कस्तो टाइपको तपाईँलाई चाहिने हो। स्पेसली स्टुडियोहरूमा हेर्दै गर्दाखेरि छुट्टा छुट्टै सङ्ग्सको लागि, छुट्टा छुट्टै सङ्ग्सहरूको लागि चाहिँ छुट्टा छुट्टै बेस गिटारहरू पनि युज गरिरहेको छ। जनरहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट बेस गिटारहरू युज भइरहेको हुन्छ। त्यस कारणले तपाईँले चाहिँ कस्तो खाले बेस गिटार लिने हो भन्ने कुरामा चाहिँ तपाईँले सोच्ने। अर्को कुरा चाहिँ के छ नि, अर्को सबैभन्दा च्यालेन्जिङ कुरा पनि आउँछ, तपाईँले बिगिनर हुनुहुन्छ अनि मलाई पनि लोभ लागेको कुरा एक्टिभ लिने कि वा प्यासिभ लिने कि भन्ने कुराहरू पनि छ। एक्टिभ र प्यासिभ बेस पनि हुन्छ। अनि त्यसमा चाहिँ तपाईँले एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ के भने एक्टिभ के को लागि लिने हो र प्यासिभ के को लागि लिने हो भनेर है। तपाईँले एक्टिभ बेस लिनुको फाइदा पनि छ भने एक्टिभ बेसको आफ्नो घाटाहरू पनि छ, अनि प्यासिभ बेसको आफ्नो फाइदाहरू पनि छ भने केही प्यासिभ बेसको पनि एक्टिभ जस्तो फाइदाहरू पनि छैन। त्यस कारणले एक्टिभ र प्यासिभ बेसहरूको विषयमा पनि तपाईँले राम्रोसित गुगल सर्च गरेर विचार गरेर तपाईँले लिनुभयो भने पनि धेरै राम्रो। अनि त्यसपछि बेसमा हम्बकर आउँछ अनि सिङ्गल कोइल पनि आउँछ। बेसमा हम्बकरको काम के हो र सिङ्गल कोइलवाला टाइपको डिजाइनको बेसमा चाहिँ के हो भन्ने कुरा पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। अनि अब म आफै बेसिस नभएको खालि टेक्निकल हिसाबमा मात्रै कुरा गरेर आएको र एक्सपिरियन्सको हिसाबमा कुरा गरेको कारणले सबै कुरा चाहिँ डिटेल चाहिँ मेरो भिडियोमा मेरो कुरामा नपाउनु होला। त्यस कारणले तपाईँले बेस लिने प्लान गर्दै हुनुहुन्छ भने you should search for that. आफैले गुगल सर्चहरू गर्नु, युट्युब रिभ्यूहरू हेर्नु, बेसिसहरूले कस्तो बेस चलाउँछ भन्नु, कोही बेस गिटार बजाउँदै गरेको लङ एक्सपिरियन्स भएको बेस गिटारको विषयमा जानेको एउटा राम्रो बेसिस छ भने उहाँसँग सल्लाह गरेर पनि तपाईँले एउटा सजेसनमा यो बेस चाहिँ सबै जनरको लागि राम्रो हुन्छ, यो टाइपको लिनु भनेर। अनि मेरो सजेसन के छ नि, तपाईँ बिगिनर हुनुहुन्छ नि प्यासिभ बेस नै तपाईँको लागि राम्रो, धेरै कुराहरूमा त्यो युज गर्न मिल्छ भने एक्टिभको आफ्नै फ्लेभर छ, आफ्नै पावर हुन्छ। त्यो एक्टिभ भन्दा बित्तिकै त्यो पावरफुल हुन्छ त्यो बेस, त्यसको फेरि डाउन साइडबाट लिएर प्लस पोइन्टहरू पनि छ। अनि मैले धेरैचोटि बेसिसहरूबाट सुनेको कुरा के भन्छ, एक्टिभ बेस जहाँ पाए त्यहीँ बजाउन नमिल्ने, किनभने त्यसको पावरफुल भएको भएर त्यसको पिकअपहरू एक्टिभ भएको कारणले गर्दाखेरि जुनसुकै साउन्ड सिस्टममा पनि चलाउँदाखेरि चाहिँ त्यसले चाहिँ उनीहरूलाई सहज चाहिँ नभएको जति प्यासिभमा सहज हुन्छ। अनि त्यसको पनि कारणहरू छन्, त्यो पनि मैले सबै कुरा जानेको छैन, त्यसै कारणले मैले तपाईँहरूलाई बताइनँ। त्यसको लागि त यो भिडियो धेरै नै लामो हुन्छ। सो सबैभन्दा मेन मेरो सजेसन के छ भन्दाखेरि चाहिँ तपाईँले लोभिएर 4 स्ट्रिङको ठाउँमा तपाईँले 5 स्ट्रिङ युज गर्ने प्लान गर्दै, मतलब 5 स्ट्रिङ थोरै पैसामा देखेर तपाईँ बिगिनर हुनुहुन्छ र तपाईँले लिँदै हुनुहुन्छ भने सो बी केयरफुल, किनभने त्यसले तपाईँलाई उल्टै समस्यामा पार्छ है। Thank you so much, see you in next video. Salom इन्स्ट्रुमेन्टसँग जोडिरहनुहोस्, राम्रो भिडियो लाग्यो भने सेयर गरिदिनुहोस् र अरूलाई पनि यो इन्फर्मेसनहरू चाहिँ तपाईँलाई काम लाग्दो लाग्छ, अरूलाई पनि चाहिएको छ जस्तो लागेमा प्लिज अरूलाई पनि सेयर गर्नुहोस् र यस्तै इन्फर्मेसनका भिडियोहरू लिएर वा आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दै तपाईँहरूको माझमा म आइ नै रहनेछु। Thank you so much, see you in next video.